In association with Genex Education Migration Global Private Limited.
नमस्कार, जिरहमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, जिरहको आजको अङ्कमा हामीसँग हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कङ्ग्रेसका नेता डा.नारायण खड्का। उहाँसँग आज हामी बालेन नेतृत्वको सरकारको शासकीय शैली, त्यस्तै गरी झन्डै 2/3 निकटको सरकार बन्दै गर्दाखेरि उसले सञ्चालन गरिराखेको कूटनीति र नेपाली कङ्ग्रेसकै पछिल्लो अवस्थाको विषयमा पनि केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ मदनजी।
अब अहिले सरकार गठन भएको झन्डै अब 100 दिन पुगिसकेका त छैन, तर सरकार आफैले पहिलो दिनदेखि नै हाम्रो काम कारबाहीको तपाईँहरू निरन्तर मूल्याङ्कन गर्नुहोस् भनेर बताइराखेको अवस्था पनि छ। यहाँले चाहिँ सरकार गठन भइसकेपछि आजको दिनसम्म आइपुग्दाखेरि विधिको शासन र संविधानवाद, त्यो लिमिटेड गभर्मेन्ट भन्छ नि, त्यो आधारमा चाहिँ यो सरकार लोकतान्त्रिक पार्टीको सरकार तर प्रधानमन्त्री जसरी सञ्चालन गरिराख्नु भएको छ राज्य सत्ता, कसरी हेरिराख्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हेर्नुहोस्, सबभन्दा पहिला त अब यो जसरी अब तपाईँले भन्नु 2/3 नजिक रासपाले प्राप्त गर्यो मत र सरकार त अब निश्चय नै त्यति ठुलो बहुमत प्राप्त भएको दलले सरकार बनाउने नै भयो। तर यो जुन आयो बहुमत या अत्याधिक बहुमत 2/3 नजिक जुन आयो, यो खास गरी यो पार्टीको र यो पार्टीका नेताहरू खास गरी अहिले जो प्रधानमन्त्री लगायत अन्य पदमा आसीन हुनुहुन्छ उहाँहरूको पृष्ठभूमि, उहाँहरूको क्षमता, उहाँहरूको इतिहास र त्यो पार्टीले गर्न सक्ने कामहरूको कुनै त्यो खास मूल्याङ्कन गरेर जनताले भोट दिएको होइन। यो शुद्ध रूपमा भन्दाखेरि यो एन्टी कङ्ग्रेस एन्टी एमालेको एउटा लहरको भोट हो यो। अर्थात् कि पुराना पार्टी भन्ने एउटा जुन भाष्य निर्माण गरियो र पुराना पार्टीहरूसँग सुशासन भएन, भ्रष्टाचार बढ्यो, नातावाद बढ्यो, युवाहरूको बेरोजगारी अत्याधिक भयो भन्ने हिसाबले जनतामा एउटा असन्तोष र कता कता विद्रोहको पनि एउटा भाव जुन एउटा सिर्जना भइरहेको थियो, त्यसकै परिणामस्वरूप चाहिँ यो भोटहरू एउटा हावा हुन्डरीको रूपमा यो भोटहरू आएको। अहिले पनि अब जनताले 80-90 दिन पुग्न आँट्यो, क्या चैत्र 13 गते क्या सरकार गठन भएको भन्दाखेरि अब झन्डै झन्डै 90 दिन पुग्न आँट्यो। अहिले सरकार यसरी चाहिँ जनताले आँखा चिम्लेर उम्मेदवारको पृष्ठभूमि पनि नसोधिकन, मान्छे उम्मेदवारलाई नहेरिकनै पनि यत्तिकैमा जुन हिसाबले धेरै यहाँ जितेका चाहिँ मान्य साथीहरूको भोट आएको छ। अब अहिले ती जनताहरू वास्तवमा घरमा बसेको बेलामा परिवारसँग ओहो हामीले त भुल पो गऱ्यौँ कि भन्ने खालको एउटा हीनताबोध, एउटा कमजोरीको भाव पनि उहाँहरूले अहिले केलाउँदै हुनुहुन्छ। त्यसकारण मैले भन्न खोजेको के भनेदेखि अब यो अहिले जुन प्रधानमन्त्री पदमा आसीन भएका व्यक्ति या अन्य त्यहाँ मन्त्री परिषदमा भएका साथीहरू, मन्त्री भएका मित्रहरू जो हुनुहुन्छ, उहाँहरूको अनुभवको एउटा कमी छ। जस्तो अब कोही त 25 वर्षकै उमेरमा मन्त्री बनाइदिएको छ होइन। अनि अब कतिपय संवेदनशील विषयहरू हुन्छन्, त्यो विषयको एउटा अनुभवको कमी, ज्ञानको कमी छँदैछ। र अहिले यो सरकार जुन छ बालेन शाहको नेतृत्वमा बनेको सरकार, यो सरकार आफै यसको सीमा के हुन्? तपाईँले भने जस्तै हामी कार्यपालिका हौँ, कार्यपालिकालाई केले गाइड गर्छ, कार्यपालिका र व्यवस्थापिकाको सम्बन्ध के हुन्छ, अनि कार्यपालिका र न्यायपालिकाको सम्बन्ध के हो, र सँगसँगै जुन संविधानले अहिलेको सरकार गठन भयो त्यो संविधानले खडा गरेका संवैधानिक आयोगहरू र सरकारको बिचको सम्बन्ध के हो, त्यो केही पनि खासै नलेज भयो जस्तो मलाई लागेन। जसरी अहिले सरकार सञ्चालन गर्न लागिरहेछ त अहिलेको सरकारको लाई के लाग्छ भनेदेखि चाहिँ म नै सबै, हामी नै सबै हौँ, हामीले यत्रो महत्व के अरे धेरै अत्याधिक महत्त्वबाट हामी आएका छौँ भन्दाखेरि हामीले जे पनि गर्न सक्छौँ, जुन सीमा पनि नागेर हामी जान सक्छौँ भनेर एउटा भ्रम पालेर अहिले सरकार बसिरहेको छ र सो अनुसारको काम कारबाही पनि गरेको मैले अनुभूति गरिरहेको छु। हेर्नुहोस्,
अब यो सरकारको गृह नीतिको विषयमा एकछिनपछि आउला, त्योभन्दा अगाडि चाहिँ यहाँ आफै पनि पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। खास गरी विदेश नीतिको सम्बन्धमा प्रधानमन्त्रीकै अभिव्यक्ति, रासोपाको सभापतिको भारत भ्रमण, बीचमा हाम्रै परराष्ट्र मन्त्रीले पनि भारतमा पनि जानुभयो, चीनमा पनि जानुभयो र यो सीमाको विषयलाई लिएर प्रधानमन्त्रीले संसदमा र हिजो उहाँहरूको प्रथम राष्ट्रिय सम्मेलनमा प्रधानमन्त्रीको जुन अभिव्यक्ति आयो, जुन प्रष्टीकरण पनि उहाँले दिनुभयो, खास गरी विदेश नीतिलाई लिएर यो झन्डै अब 100 दिन पुग्दै गर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ? यो सरकारले चाहिँ परिपक्व ढङ्गले हाम्रो परराष्ट्र नीति अगाडि बढाइराखेको छ?
अब योहरू चाहिँ अब मूल कुरा के भनेदेखि सबभन्दा पहिला त यो पार्टीको के 100 बुँदाई के एउटा जारी गरेको थियो नि होइन, सङ्कल्प प्रस्ताव कि के भनेर बाचा पत्र, त्यसमा अब नेपाल एउटा बफर स्टेटबाट चाहिँ अब एउटा लिङ्क स्टेटको रूपमा डाइनामिक एउटा लिङ्क दुईवटा देशको बिचमा कायम गर्ने रूपमा भनेर त्यहाँ भनिएको छ।
बाचापत्र भनेर उहाँहरूले
अब त्यो बफर भनेको के हो, नेपालको सन्दर्भमा त्यो बफर लागु हुन्छ कि हुँदैन होइन, कस्तो देशलाई बफर भनिन्छ, बफरको परिभाषा के हो, यो सबै कुरा नबुझिकन त्यहाँ बफरबाट हामी अहिलेसम्म चाहिँ बफर थियो, अब हामीहरू चाहिँ अर्को डाइनामिक लेभलमा लान्छौँ भन्ने खालको बाचा पत्रमा त्यो भनिएको छ है। जहाँ कि हामी चाहिँ त्यो एउटा 18th century concept हो, दुईवटा राइभल पावरको बिचमा चाहिँ लडाइँ नहोस्, युद्ध नहोस् भनेर बिचको एउटा पावरले चाहिँ दुइटालाई सन्तुलनमा राख्ने खालको एउटा यो बफर स्टेटको एउटा भूमिका हुन्छ। बफर स्टेटहरू इन्डिपेन्डेन्ट हुन्छन्, न्युट्रल पनि हुन्छन् होइन। त अब हामी अब अहिले भारत चिनको बिचमा अब केही 2-3 वर्ष अगाडि त युद्ध पनि भयो होइन, डोकलाम क्राइसिस भयो, गलवान भ्यालीको क्राइसिसहरू भयो। अनि के हामी बफर त्यो बेला बफरले त्यो भूमिका निभायो त, कि हामी साँच्चीकै बफर थियौँ त होइन? अब चिन र भारतको बिचमा मलाई लाग्छ 3488 किलोमिटर लामो बोर्डर छ उनीहरूको बिचमा, र नेपाल र चाहिँ चिनको झन्डै 1411 समथिङ र इन्डियासँग 1800 प्लस समथिङ हाम्रो बोर्डर छ। भन्दाखेरि इन्डिया र चाइनाकै यति लामो बोर्डर छ भन्दाखेरि अब हाम्रो यो सानो बोर्डरले चाइना र इन्डियासँगको बोर्डरले त्यति लामो बोर्डर जुन उनीहरूको बिचमा कुनै एउटा युद्ध नहोस् या द्वन्द्व नहोस् भनेर हामी जोगाउन सक्छौँ। त त्यसकारण यो ब्रिटिसको टाइमको एउटा कन्सेप्ट जुन बेला उनीहरूले त्यो हिसाबले हेरेका थिए, किनदेखि अब समग्र यता वरिपरि ब्रिटिसहरूको साम्राज्य भएको हुनाले उनीहरूले हेर्दाखेरि अब नेपाललाई साथसाथै त्यो बेला भुटान के हदसम्म सिक्किमलाई पनि उनीहरूले त्यसरी हेरेका थिए होला होइन, अफगानिस्तान भनेर भन्नुहोस्, यातिर माथितिर मङ्गोलिया, रसिया र चाइनाको बिचको मङ्गोलिया, पोल्यान्ड युरोपमा जर्मनी र रसियाको बिचको, यी सबै त्यतिखेर एउटा बफर स्टेट भनेर मानिएका देशहरू हुन्। अब त्यसकारण यो खालको शब्दावली प्रयोग गर्दाखेरि हाम्रो एउटा भूमिका बा खुम्चिने हो कि या हामीले त्यो भूमिका अनुसार त्यो परिभाषा अनुसार हामीले भूमिका निभाएका छौँ कि छैनौँ, यो कुराको कुनै अलिकति जानकारी पनि नगरिकन अब यतिकै राखियो होइन, एउटा कुरा यो हो। अब त्यसपछि तपाईँको श्रृङ्खलाबद्ध रूपमा प्रधानमन्त्रीले गएर सदनमा त्यो पनि त्यहाँ त्यो प्रधानमन्त्रीले कहिले प्रश्नोत्तर गर्ने भने त्यहाँ नियमावलीले गाइड गरेको छ होइन, त्यो सबै उहाँले केही परवाह राख्नु भएन बालेनजीले, र सिधै चाहिँ एउटा वान फाइन आफ्टरनुन उहाँलाई कतिखेर या उहाँकै सल्लाहकारले भने होला नि सायद अब गएर केही कुरा उत्तर दिए हुन्छ भनेर या केही कुरा बोले हुन्छ भनेर अब उहाँले सिधै उहाँलाई चाहिँ अचम्म लाग्यो अरे, उहाँले मात्रै पहिलोचोटि यो त त्योभन्दा अगाडिका प्रधानमन्त्रीले केही थाहै नपाए जस्तो गरेर केही यो इस्यु एकदमै नयाँ उहाँलाई मात्रै ठुलो एउटा ज्ञान भयो जस्तो गरेर म त अचम्म लाग्छ, मैले त अहिले आएर थाहा पाएँ चाहिँ भारतले मात्रै होइन नेपालले पनि भारतको धेरै ठाउँमा फेरि होइन धेरै ठाउँमा चाहिँ भूमि मिचेको रहेछ भन्ने खालको वक्तव्य दिँदाखेरि अब त्यसको तरङ्ग के भयो होला हेर्नुहोस्। अब जतिसुकै हिजोको त्यो उहाँहरूको महाधिवेशनमा गएर जति स्पष्टीकरण गरे पनि यसले जुन ड्यामेज गर्ने हो डिप्लोमेटिक होइन, त्यो ड्यामेज त गरिसक्यो। त्यसपछि भारतीय मिडियामा भारतले हेर्ने दृष्टिकोण, अन्तर्राष्ट्रिय मिडिया पनि एउटा प्रधानमन्त्रीले अर्को देशको भूमि मिचेको छ रहेछ, त्यो पनि के भने धेरै भन्ने शब्द पनि छ, धेरै ठाउँमा मिचेको रहेछ भन्ने शब्दावली प्रयोग गर्दाखेरि यसले जुन एउटा ड्यामेज गर्ने त्यो गरिसक्यो। अब सदनमा आएर चाहिँ माफी त उहाँले के माग्नु होला, रेकर्डबाट हटाए पनि जुन ड्यामेज भइसक्यो। अब नेपालको जुन लेभरेज हुन्छ होइन, अब सीमाको सम्बन्धमा डिल गर्नलाई अब जस्तो कालापानी लिम्पियाधुरा हामीले हाम्रो भनिरहेको छौँ हामीहरूले होइन, अब यो अहिले पनि चाहिँ सुस्ताको इस्युहरू छन् लगायतका बोर्डरका इस्युहरूमा हामीले डिल गर्नको लागि र खास गरेर हामीले 2077 साल जेठ 7 गते हो क्या र हामीले हाम्रो संविधानमा नै अनुसूचीको रूपमा हामीले चुच्चे नक्सा ल्याएर राख्यौँ, यद्यपि हामीले उपभोग गर्न सकिरहेका छैनौँ होइन। अब त्यो बारेमा त्यो हाम्रो हो भनेर एसर्ट गर्नको लागि जुन हाम्रो एउटा जुन लेभरेज, जुन हाम्रो एउटा पावर हुन्छ, त्यो त के भनेदेखि भोलि भारतीय पक्षहरूले होइन तपाईँहरूकै प्रधानमन्त्रीले त भारतको धेरै ठाउँमा मिचेको छ भनेर भनिसक्नुभयो, अब त्यो मिचेको ठाउँ कहाँ कहाँ हो त्यो पनि पहिला फिर्ता गर्नु पऱ्यो। यो इस्यु नै तपाईँको डाइल्युट हुने खतरा मैले देखिरहेको छु, डाइल्युट भइ नै सक्यो एक प्रकारले। किनभने जुन तरिकाले इन्डियन मिडिया र कतिले त इन्डियन मिडियाले त गाली पनि गरिरहेको छ तल्लो स्तरमा अहिले हाम्रो प्रधानमन्त्रीलाई, एकजना कोही डिप्लोमेटले, तपाईँहरूले पनि सुन्नुभयो होला।
अब यो हुँदै गर्दाखेरि चाहिँ उहाँले हिजो जुन प्रष्टीकरण दिनुभयो उहाँहरूको प्रथम राष्ट्रिय सम्मेलनमा दुईवटा कुरा, एउटा त्यो मिचिएको कुरामा पनि उहाँले आफ्नो प्रतिरक्षा गर्नुभयो, हाम्रो भूमि चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानी हो, त्यो प्रमाण छ, हामी प्रस्तुत गर्छौँ। अर्को जो भारतले पनि प्रधानमन्त्रीको संसदको अभिव्यक्तिको प्रतिरोधमा त्यहाँको जुन परराष्ट्र मन्त्रालयले जुन प्रतिरोध गरेको थियो, मध्यस्थता त हामी स्वीकार्दैनौँ, अरू देशको संलग्नता आवश्यक छैन भनेको थियो, उहाँले चाहिँ बेलायतको मध्यस्थता होइन, त्यहाँ प्रमाण छ भने हामी त्यो ल्याउँछौँ भन्ने।
भन्यो।
खास गरी यो लिम्पियाधुरा, लिपुलेख र कालापानीको चाहिँ कस्तो खालको विरासत हो, बेलायतको यसको संलग्नता अथवा त्यहाँबाट नेपालले जुन हाम्रो जुन दाबी छ नि बेलायतसँग प्रधानमन्त्रीले त्यो जोड्दै गर्दाखेरि हाम्रो दाबी बलियो भयो, कमजोर भयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब त्यहाँ हिजो स्पष्टीकरण दिने एउटा कुरा हो कि, तर सदनमा जुन उनले बोलेका छन् होइन, के त्यहाँ हामी बेलायतको पनि सहयोग भनेको छ नि त त्यहाँ, भनेपछि बेलायतको पनि एउटा मध्यस्थता अनि कता कता चाइनाको पनि छ त्यहाँ शब्द, हेर्नुहोस् है त्यहाँ फेरि त्यहाँ हेर्ने हो भनेदेखि अब हुन त अब चिनले पनि सन् 2023मा लिम्पियाधुरा कालापानी लिपुलेख भारतको भूभाग हो भनेर नक्सा जारी गरेको छ, हेर्नुहोस् है, चिनले पनि, तपाईँहरूलाई याद छै छैन। भनेपछि अब त्यहाँ स्पष्टीकरण दिने एउटा कुरा हो कि अब मध्यस्थता निश्चय नै इन्डियाले स्वीकार्दैन, त्यो त्यसमा कुनै शङ्कै भएन। अब त्यो प्रमाणको लागि के को लागि अब बेलायत सरकारको सहयोग भन्नाले त्यहाँ त अब जे भने पनि भयो स्पष्टीकरण दिँदाखेरि, तर सदनमा बोलेको त के भने एउटा मध्यस्थताकै जस्तो खालको एउटा त्यो छैन, त्यो टोन त्यहाँ त्यो खालको टोन थियो क्या त्यहाँ, त्यो खालको त्यो भनाइको तात्पर्य त्यो थियो।
त्यो रेकर्डबाट हट्या पनि छैन।
हेर्नुहोस् अब अहिले त्यहाँ आएर अब करेक्सन गर्ने, करेक्सन गरेर कति अब करेक्सन त अब यसै पनि त्यहाँ स्पष्टीकरण नदिए पनि भारतले थर्ड पार्टीको थर्ड कन्ट्रीको मध्यस्थता या बिचमा राखेर उसले त्यो कहिले पनि टलरेट गर्दैन, त्यो सम्भव पनि छैन, हुँदा पनि हुँदैन। हामीले भारतसँग वान टु वानै भारत र नेपालको बिचको द्विपक्षीय हिसाबले नै हामीले बसेर वार्ता गर्ने हो होइन। त्यो जसले जहाँ अब कसैले अब न चिन न ब्रिटिस इन्डिया न अर्को कुनै कन्ट्री आएर बिचमा हामीलाई हेल्प गर्ने भन्ने कुरा त्यो सँगै बसेर या हामीलाई अब इन्फर्मेसन दिने भन्ने कुरा त अब उनीहरूको अब लाइब्रेरी अफ के अरे यो ब्रिटिस म्युजियम लगायतका त्यो अर्को छ लन्डनमा के एसियन के भन्ने लाइब्रेरी छ, त्यहाँ पुरानो रेकर्ड सबै पाइहालिन्छ होइन। अन्त अरू अरू पनि देशका उसमा पनि छन्। अब तपाईँको इन्डियाकै उसमा पनि लाइब्रेरी हुँदै पनि इन्डियासँग पनि गभर्मेन्ट अफ इन्डियासँग पनि त्यो रेकर्डहरू होला। तर मदन चाहिँ एउटा हाम्रो नेपालीहरूको हाम्रो आफ्नो पहिचान, हाम्रो ऐतिहासिक अभिलेखहरूलाई जगेर्ना गर्ने त्यसको महत्त्वको बारेमा हामी अत्यन्त के भन्ने यसबारेमा हामीलाई कुनै न चिन्ता न चासो, यति केयरलेस छौँ है। तपाईँले जस्तो 1816
त्यो सुगौली सन्धिको
सुगौली सन्धि होइन, त्योसँग हामी त्यसको कपी हामीसँग छैन, हेर्नुहोस् है, छैन, त्यसको ओरिजिनल हामीसँग छैन। हुँदाहुँदा 1950को नेपाल भारत मैत्री तथा शान्ति जुन सम्झौता छ सन्धि, त्यो पनि त्यसको कपी पनि हामीसँग छैन। यी सबै जुन किताबमा आएका छन् होइन, किताबमा छापिएका छन्, बेग्लै कुरा हो। तर हाम्रो चाहिँ आर्काइभ्समा, हाम्रो सरकारको पोजिसनमा हामीसँग यस्ता मौलिक डकुमेन्टहरू केही पनि छैनन्। अर्थात् कि त्यो बेलाको नक्साको मौलिक कपी पनि हामीसँग हुनुपर्थ्यो, त्यो पनि छैन। एकजना ब्रिटिस रेजिडेन्ट जो यहाँ बसेका थिए त्यही टाइमतिर, त्यो an account of the kingdom of Nepal भन्ने किताब लेख्ने प्याट्रिक हैकलले उनकोमा एउटा चाहिँ पुरानो नक्सा, पुरानो नेपाल भन्थ्यो उनीहरूले होइन, राखेका छन्। त्यो किताब चाहिँ यहाँ पनि जहाँ पनि पाइहालिन्छ, हेर्न सकिन्छ। बेलायतबाट पनि अब सायद डकुमेन्टहरू प्राप्त यो बिचमा खास गरी जब 2076 कार्तिकको 16 गते हो क्या र इन्डियाले चाहिँ यो संविधान संशोधन गरेर लिम्पियाधुरा कालापानी लिपुलेखलाई पनि आफ्नो भूभागको रूपमा गरिसकेपछि तत्पश्चात जुन विवादहरू उत्पन्न हुँदै गयो, अनि हामी पनि नेपालबाट पनि नेपालका अब यो बारेमा खोज गर्ने सरकारका
पछि हामीले त्यो पनि गऱ्यौँ। जस्तो यहाँले अगाडि निकै महत्त्वपूर्ण कुरा संस्थागत स्मृतिकरणको जुन कुरा उठाउनु भयो नि, यो इन्स्टिट्युसनल मेमोरी नेपालको चाहिँ किन यति धेरै कमजोर, यहाँले कसरी
हो त्यो त हामी यो मात्रै होइन, त्यो हाम्रो भनौँ न यो बारेमा हाम्रो अब शिक्षा चेतनाको कमी यो मात्रै होइन। तपाईँ अहिले हामीसँग महत्त्वपूर्ण गढीहरू छन् नि होइन, जस्तो सिन्धुली गढी, सिन्धुली गढी एउटा यस्तो ठाउँ हो ऐतिहासिक, जुन ठाउँमा ब्रिटिस साम्राज्यको फौज सबैभन्दा पहिला एसियामा सबैभन्दा पहिला पराजित भएको ठाउँ थियो हेर्नुहोस् है। त्यो त्यो कर्नेलको नाम कस्तो बिर्सेँ मैले, जुन त्यहाँ उसले कमान गरेर आएको थियो होइन, अनि पृथ्वीनारायण शाहको फौजसँग हारेको थियो। बेलायती साम्राज्यको फौज पहिलोचोटि एसियामा सबभन्दा पहिला पराजित भएको ठाउँ त्यो सिन्धुलीगढी। तर त्यो अब म त त्यही बाटो हिँडिराख्ने भएकोले त्यहाँ पछिसम्म पनि केही वर्ष अगाडिसम्म पनि त्यसको भग्नावशेष त्यही ठुल्ठुलो ढुङ्गाहरू सानतिनो यताति यसो बाँकी केहीहरू थियो होलान्, अरू सबै त्यो पुरा खण्डहर जस्तो बनमारा उम्रिराखेको, झार उम्रिराखेको थियो। अब अहिले नगरपालिकाहरूले अहिले अब चाहिँ अलिअलि माथि केन्द्र सरकारबाट पनि त्यसलाई केही पहल गरेर केही त्यसको पुनरुत्थान गर्ने, पुनर्निर्माण गर्ने कुरा त अलिअलि भएको छ क्या। र यो लगायत थुप्रो हाम्रो गढी, मकवानपुर गढी, हाम्रै उदयपुरको उदयपुर गढी, चौदण्डी गढी, यस्ता थुप्रै गढीहरू छन् जुन ऐतिहासिक फोर्टहरू, किल्लाहरू होइन। अब जस्तो तपाईँ युरोप जानुभयो भनेदेखि यस्ता किल्लाहरूलाई यति उनीहरूले ऐतिहासिक महत्त्वको भनेर जहाँ त्यो बेलाको लडाइँका स्मरण गर्दै यसरी जगेर्ना गरेका छन्। हामीलाई त्यो कुनै मतलब छैन, कुनै डकुमेन्टहरू। त्यो मात्रै होइन, तपाईँ हाम्रा महत्त्वपूर्ण ग्रन्थहरू, धार्मिक ग्रन्थहरू, ऐतिहासिक भनौँ न त्यो बेलाका महत्त्वपूर्ण कागजहरू, पृथ्वीनारायण शाह र त्यो अगाडि र पछाडिका, अझ पछाडिका ती सबै यहाँबाट चोरी भएर कोही बेलायतमा, कोही अमेरिकामा, कोही फ्रान्समा, कोही म्युजियम हुँदै बसेका छन्। भन्दाखेरि हामी के भने कस्तो भयो भनेदेखि यो हाम्रो देशभक्ति अत्यन्त कमजोर देशभक्ति भएको नेपाली भयौँ हामी। होइन चाहिँ खोक्रो राष्ट्रवाद त छ, उब्रिन सक्छौँ होइन, इन्डियाको कसको कुनै एउटा इस्यु आयो भने, तर देशभक्ति भनेको जस्तो तपाईँको माटोलाई सम्झेर, देश सम्झेर तपाईँ भावुक बन्ने, ओहो मेरो देश, मैले केही गल्ती गर्नु हुँदैन, मैले भ्रष्टाचार गर्नु हुँदैन, यो देशको पैसा हो, मैले सडक बनाउँदाखेरि राम्रो बनाउनुपर्छ किनभनेदेखि मेरो देश हो, त्यो खालको भाव भएन। त्यो भाव नभएपछि तपाईँको विकास पनि यस्तै हुन्छ होइन, भ्रष्टाचार पनि बढ्छ, देशप्रति कुनै खास माया हुँदैन।
अब यही परराष्ट्र नीतिसँगै जोडिएको, विदेश नीतिसँगै जोडिएको, खास गरी प्रधानमन्त्रीले जसरी विदेशी कूटनीतिक नियोगका नेपाल स्थित प्रमुखहरूलाई सामूहिक रूपमा जुन भेटघाट गरिराख्नु भएको छ र अर्कोतर्फ चाहिँ राजदूतको नियुक्तिमा पनि विगतमा जसरी हुन्थ्यो त्योभन्दा अलिक फरक ढङ्गले जुन सरकार अगाडि बढ्न खोजिराखेको छ नि, यसको चाहिँ विदेश नीतिमा सकारात्मक प्रभाव वा नकारात्मक कसरी हेर्नुहुन्छ? यो चाहिँ के
हेर्नु जब यो सामूहिक भेटघाट गर्ने भन्ने कुरा कस्तो भनेदेखि अब त्यो बेला प्रधानमन्त्रीले एउटा डिनर आयोजना गरेर तपाईँको चाहिँ डिप्लोमेटिक हिसाबबाट भने मैले बुझ्नु होइन, एउटा परराष्ट्रको सम्बन्धको हिसाबबाट भने मैले बोलाएर अनि त्यसपछि एउटा डिनर मिटिङ राखेर परराष्ट्र मन्त्रीलाई पनि बोलाएर परराष्ट्र मन्त्रीलाई नै प्रधानमन्त्रीको एउटा स्पिच दिन लगाएर त्यसपछि अनि हात मिलाउँदै अनि एउटा स्टाइलबाट हुन्छ नि कुरा गर्ने। अनि या कहिलेकाहीँ कुनै एउटा इस्युमा एउटा विस्तृत केही छलफल गर्नु मन लाग्यो भनेदेखि अब त्यहाँ त अब सबै कन्ट्रीका छन्, कुनै एउटा खास इस्युमा त अब आफ्नो देशको इस्युहरू होलान् होइन। त्यसैले कहिलेकाहीँ त परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीले आफ्ना कुराहरू कन्भे गर्नको लागि र सिधै उहाँहरूको आफ्नो सम्बन्धित देशमा त्यो जाओस् भन्नको लागि कहिलेकाहीँ र एउटा आत्मीयता, एउटा राम्रो सम्बन्ध कायम गर्नको लागि डिनर मिटिङहरू आयोजना, डिनर एउटा होस्ट गर्ने हो अनि आफ्नो केही कुराहरू बोलिदिने हो होइन। अब प्रधानमन्त्रीले सिधै एम्बासडरको अगाडि ल ठिक छ परराष्ट्र मन्त्रीलाई उठाएर या परराष्ट्र सचिवले पनि लिएर अनि त्यो एउटा स्टाइलको साथ भेट्ने हो। तर यहाँ तपाईँको चाहिँ राजदूतलाई भेट्दिनँ म, हुँदा हुँदा परराष्ट्र सचिवलाई भेट्दिनँ। तपाईँ कुन देशको कुन चाहिँ त्यत्रो ठुलो प्रधानमन्त्री हो तपाईँ होइन? मेरो भनाइ प्रोटोकल मेन्टेन गर्नुपर्छ, ठिक छ, प्रोटोकलको कुरा ठिक पनि होला, तर तपाईँको आफ्नो पहिला हैसियत के छ? तपाईँले एम्बासडर यहाँकालाई नभेटेर कहिलेकाहीँ पर्दाखेरि परराष्ट्र सचिव विदेशकोलाई नभेटेर तपाईँको कुटनीति चल्छ?
तपाईँ कुटनीतिक सम्बन्ध सुध्रिन्छ। अनि लामो वर्ष दशकौँसम्म एउटा परम्परा कायम एउटा आउँदाखेरि भेट्ने चलन एउटा छ, एउटा सम्बन्धको कुरा पनि हामीले हाम्रो भेटघाटका सम्बन्ध अहिले बालेन शाहजीले अनि अमेरिकाको, भारतका, चिनका प्रधानमन्त्री राष्ट्रपतिले जसरी व्यवहार गर्छन् त्यहाँ कुटनीतिहरूलाई, मैले त्यही हिसाबले गर्छु। म खालि प्रधानमन्त्रीसँग मात्रै बस्छु या परराष्ट्र मन्त्रीलाई मात्रै म 5-10 मिनट यसो भेटेर पठाउँछु, त्यो भन्न सुहाउँछ, त्यो भन्न सकिन्छ, सुहाउनु त सुहाउला, कुटनीतिक हिसाबमा सुहाउला होइन, तर त्यो त्यसको के, त्यसको तपाईँसँग त्यो गर्ने हरेक हिसाबको आर्थिक, प्राविधिक, सैनिक होइन, हरेक हिसाबले तपाईँ त्यो सम्पन्न हुनुहुन्छ त्यो हिसाबले डिल गर्नुको लागि। अनि तपाईँ धनाधन सबै सहयोगहरू लिनुहुन्छ होइन, सम्पूर्ण परनिर्भरता छ हरेक कुरामा, कतिपय कुराहरूमा परामर्श र सल्लाह गर्नुपर्ने हुन्छ माथिल्लो तहसम्ममा, कहिलेकाहीँ शिष्टाचार भेट गर्नुपर्छ। हाम्रो जस्तो देशले हेर्नुहोस्, हाम्रो जस्तो देशले त्यस कारण के सम्भव र के असम्भव, के गर्नुहुन्छ र के गर्नु हुँदैन, हाम्रो सीमा के हो, त्यसको हाम्रो क्षमता के हो, हाम्रो क्यापासिटी, हाम्रो क्यापेबिलिटी के हो, हाम्रो डिप्लोमेटिक लेभरेज र डिप्लोमेटिक स्ट्रेन्थ के छ, पहिला त्यसको अध्ययन हुनु पर्यो, ज्ञान हुनु पर्यो। यो तपाईँको चाहिँ कहिलेकाहीँ
अहिले जस्तो जर्मन राजदूतको विषयमा पनि जुन आयो, खास गरी नेपालकै जुन पासपोर्टको सम्बन्धमा अख्तियार पनि त्यसमा जोडिएको छ, त्यो विषयमा शक्ति पृथकीकरण, संविधानवाद, रुल एकछिनपछि आउला त्यो विषयमा आन्तरिक कुरामा, तर त्यससँगै जोडिएर जर्मन राजदूतको जुन समाचार बाहिर आयो नि, यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हो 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 यो कस्तो भनेदेखि अब यो एउटा पासपोर्टको होइन काण्डसँग सम्बन्धित भयो भन्ने सुन्छु म भेटघाट। अब जर्मन कम्पनी दुईवटा कम्पनीले पाए, लाई दिएछन्, ठेक्का दिएछ, कति 6 कति 6 लाख कि 60 लाख कति हो पासपोर्टको लागि। अनि छपाउनलाई भेरिडोस र अर्को के म्यावल बावर कि के भन्ने कम्पनीहरूलाई। अनि अब यसमा जर्मन सरकारको पनि केही लगानी छ भन्ने सुन्छु म, त्यो मलाई पुरै ज्ञान भएर भनिरहेको छैन, मैले खालि सुनेको कुरा है। अब होइन राजदूत त्यहाँ यसो जाने कुराको लागि चाहिँ भने मैले सायद त्यो कारण होला भनेर मैले एउटा शङ्काको फाइदा दिएको, सायद त्यो सरकारसँग सम्बन्धित, आफ्नो देशसँग सम्बन्धित र एउटा स्क्यान्डल, एउटा स्क्यामको कुरा भएको हुनाले राजदूतलाई चासो भएर पनि त्यो बारेमा केही कुरा भन्नको लागि पनि सायद उहाँ जानुभएको होला होइन, फोल्स एक्सिलेन्सी। अनि तर अब उहाँले सायद प्रधानमन्त्रीलाई भेट्ने त उहाँले प्रधानमन्त्रीको स्टाइल त थाहा पाइसक्नु भएको थियो होला बालेनको होइन। अब उहाँले खालि उहाँका सल्लाहकारहरूलाई भेटेर भए पनि कुरा राख्ने या प्रधानमन्त्री कार्यालयको सचिवलाई पनि कुरा के हो उहाँ मलाई थाहा छैन, मैले कुरा गर्नु पाएको छैन, त्यो हिसाबले उहाँ जानुभएको होला। अब उहाँले प्रेसमा मैले केही पनि भनेको छैन, मैले बाहिर केही पनि बोलेको छैन भनेको मतलब चाहिँ के भनेदेखि त्यहाँ केही भएको छ भन्ने कुराको सङ्केत पनि हो। हेर्नुहोस् है, मैले भनेको छैन है बाहिर, भित्र के के भयो भन्ने भने चाहिँ उहाँले अब भित्र केही भयो जे होस् अब होस् नहोस्, तर उहाँले मैले केही पनि भनेको छैन बाहिर, मैले बोलेको छैन भनेको मतलब त अब बाहिर जुन मिडियामा आयो त्यो होइन त भन्नुभन्दा पनि मैले बोलेको छैन भन्नुभयो उहाँले होइन, हामीले बुझ्ने चाहिँ।
भित्र केही भयो भन्ने कुरा चाहिँ
त्यसैले एउटा अब जर्मन पनि एउटा राम्रै हाम्रो चाहिँ पुरानो मित्र हो, सहयोगको हिसाबले पनि जर्मनको धेरै खालको सहयोगहरू प्राप्त छ नेपाललाई, र त्यसमा पनि अब युरोपको युको एउटा महत्त्वपूर्ण पावर हो होइन, शक्ति हो युरोपको। त्यो हिसाबले अब राजदूतले केही कुराहरू भन्न चाहेको भएदेखि अब त्यो 2-3 घन्टा पर्खाएको हो भने त्यो अत्यन्तै ठुलो तपाईँको गल्तीको कुरा हो। हेर्नुहोस्, मैले प्रधानमन्त्रीले भेट्नुपर्छ भनिरहेको छैन, त्यो कसलाई भेट्न गएको उहाँ त्यो पनि मलाई थाहा छैन। तर यदि साँच्चीकै सल्लाहकारहरूलाई मात्रै भेट्ने या सचिवलाई भेट्न जानुभएको थियो भने अब त्यसरी पर्खाएको हो भने है, फेरि हो भनेदेखि यो एकदमै गलत खालको सोच शैली हो त्यहाँका कर्मचारीहरूको, यहाँ प्रधानमन्त्रीका सल्लाहकारहरूको। त्यसैले यस्तो कुराहरू यो यहीँ चाहिन्छ परिपक्वता।
यसले चाहिँ सङ्केत के गर्छ कूटनीतिक रूपमा चाहिँ, जस्तो यी कुराहरूले चाहिँ के खालको सङ्केत गर्छ?
बडो रङ तपाईँले सोध्ने प्रश्न तपाईँले आफै पनि उत्तर दिनु, यो त एउटा गलत मेसेज गयो नि त होइन। अब भोलि उहाँले त आफ्नो कन्ट्रीमा त्यो चाहिँ अब युका यहाँका जो छ युका अन्य उहाँका एम्बासडर कलिग्सहरूसँग पनि कुराहरू सेयर होला, बाहिर आइसकेपछि अरूले पनि सोध्छन् होइन। अनि भनेपछि त अब यो त के भने एउटा सम्बन्धमा दरार उत्पन्न गर्ने खालको क्रियाकलाप भयो, जहाँ जुन तहबाट भयो, जसको कारणबाट भयो। यदि हो भने, फेरि मैले भनेको छु हो भने मैले पढेँ सञ्चार माध्यममा राजदूत महोदयले उडौल चाहिँ भोल्स महामहिमले मैले केही पनि बोलेको छैन भन्ने मैले चाहिँ ट्विट हेरेँ उहाँको। तर यदि हो भने त्यस्तो व्यवहार गर्नु हुँदैन। यही हो, त्यस सुन्नुहोस् है, यही हो परिपक्वता चाहिने। त्यस कारण युवा अब यस्तो कुराहरूमा चाहिँ कूटनीति सम्बन्धमा, सीमा सम्बन्धका मुद्दाहरू, परराष्ट्र सम्बन्धमा, रक्षा सम्बन्धका विषयहरूमा या अन्य दुई पक्षीय देशहरूको बिचमा उठ्ने कुराहरूमा त्यहाँ परिपक्वता र अनुभव चाहिन्छ। त्यहाँ तपाईँको चाहिँ ल एकदमै पुरा पोनीटेल भएको कपालवालालाई एकदम पुरा मुन्द्री लगाएका म युवा एकदम जोस छ, अब मैले नेतृत्व लिन्छु भनेर कोही साथी जानुहुन्छ भनेदेखि बिना अनुभव परिणामहरू के के हुन्छन् तपाईँले हामीले हेर्दै जाउँला। तर यस्ता कुराहरूको लागि चाहिँ एउटा अनुभव चाहिने हो। र त्यसकारण यो अब युवा भन्ने जुन एउटा आइरहेछ हामी कहाँ होइन, कतिपय कुराहरू कहिलेकाहीँ म यो टेलिभिजनमा एउटा मोडल युएन विद्यार्थीहरूले गर्छन् नि, मोडल पार्लियामेन्ट पनि देखाउँछन् कहिलेकाहीँ विद्यार्थीहरूले होइन। बरु त्यो मोडल पार्लियामेन्ट त सरकार चलाएको विद्यार्थीले धेरै सिकेर धेरै पढेर जान्छन् क्या। र यो चाहिँ के भनेदेखि अहिले पनि उहाँहरूको त लर्निङ कर्वमै हुनुहुन्छ, तर लर्निङ कर्वमै धेरै खालका गल्तीहरू हुँदै गयो भने अनि उहाँहरू त आउनु होला जानु होला, को आउँछ रामश्याम घनश्याम होइन, टमडिक ह्यारी आउँदै गर्छन् जाँदै गर्छन्, तर देशलाई क्षति पुर्याउँछ। सबभन्दा ठुलो चिन्ताको विषय हामीलाई त्यो हो
राजदूत नियुक्तिको विषयमा जुन अलिक फरक ढङ्गबाट अगाडि बढ्न खोजिराखेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो विषय?
होइन। अब यो के भने अब निवेदन दिएर मेरो बायोडाटा मेरो पुग्छ भनेर एकजना सचिव त भिक्टिमै भयो क्या र बढी जान्ने भएर त्यही कारण अब यो निवेदन दिएर नियुक्ति गर्ने भन्ने भन्दा पनि अब बरु सूचनाहरू प्राप्त गरेर होइन, डिप्लोमेटिक सर्कलबाट कोही साथ मानिसहरू, यो पनि एउटा माध्यम होला। तर के भनेदेखि यो सस्तो देखिन्छ, हेर्नुहोस् यो बडो सस्तो क्या। अब त्यो काँटसाँट अब त्यहाँ अब कति 300 कतिले दिएका छन् भन्ने सुन्दैछु कि 3000 कति पुगेको नि होइन। अब भन्दाखेरि त अब त्यो भोलि काँट आगे 300 नै पुग्यो भने पनि 300भित्र जो पनिले पनि म पनि हुन्छु भनेर किन नभन्ने भनेर दिँदाखेरि त अब ती मानिसहरूले सोच्ने तरिका त एम्बासडरको बारेमा त बडो परिपक्वता रहेनछ क्या होइन। अब भनौँ न 300 मध्येमा कसै कसैले आफ्नो होइन म पनि किन नदिने एउटा निवेदन हालिदिइराखौँ न भन्ने हिसाबले त त्यसकारण यो यसरी छान्दा पनि, यसरी छान्दाखेरि पनि हेर्नुहोस् है पनि त्यहाँ राजनीतिक गन्ध आएन, त्यहाँ राजसभाको नेताहरूको, प्रधानमन्त्री बालेनको या परराष्ट्र मन्त्रीहरूको या अन्य मन्त्रीको या लामिछानेजीको उहाँहरूको त्यहाँ कुनै प्रभाव आएन। आफ्ना मान्छे बनाउने अभ्यास होइन यो भन्ने खालको भयो र ती व्यक्तिहरूलाई कुनै चाहिँ पार्टीमा नबोलाई, पार्टी आफ्नो पार्टी कार्यालयमा बोलाएर नबोलाइकन या बेग्लै बोलाएर ल है अब तपाईँले हाम्रो पनि पार्टीको काम गर्नुपर्छ, तपाईँ पार्टीको मान्छे हुनुभयो भन्ने खालको कुरा गरिएन। एउटा स्वतन्त्र निर्भीक रूपमा एउटा इन्डिपेन्डेन्टले छोडियो भने बेग्लै हो। तर अब होइन हामीलाई पनि त डिप्लोमेटिक कम्युनिटीमा मान्छेहरू चाहिन्छन्, भोलिका दिनमा कर्मचारी चाहिन्छन्, प्रहरी चाहिन्छन् भन्न थालियो भनेदेखि, मिडिया चाहिन्छन्, मिडिया त होला नि पनि होइन भन्न थालियो भनेदेखि अब त्यो पनि के भने अब हो अगाडि राम्रो मान्छे सबै मान्छे राम्रो गयो भनेर भन्दिनँ म। हेर्नुहोस् है, करियरवाला सबै एउटा प्रोसेसबाट जानुभएको छ करियरको साथीहरू, त्यो करियरवाला चाहिँ मलाई लाग्छ बडो राम्रो, त्यो त एउटा उहाँहरूको लामो सहसचिव भइसकेपछिको अनुभव प्राप्त गरेर। तर पोलिटिकल चाहिँ के भने अब आफ्ना मित्र अब कोही हाउरे बाउरे यताउति भनेर पनि नियुक्ति गरिएका छन्, विगतमा गल्तीहरू भएका छन्। हेर्नुहोस् है, के भनेदेखि एउटा नेपाललाई राम्रोसँग बाहिर प्रतिनिधित्व गर्न नसक्ने व्यक्तिहरूलाई पनि छानेर पठाइएको छ। त्यो आफ्नो पार्टीको नाममा, आफ्नो नातागोताको नाममा, आफ्नो सम्बन्धको नाममा। हेर्नुहोस् त्यो अगाडि त्यस्ता खालका अभ्यासहरू भए जुन गलत थिए। हेर्नुहोस् है,
तर त्यसलाई यो तरिकाले सच्याउन
अब यसरी सच्याएर कमसेकम त्यो खालको भएन, अलिकति योग्यता पुगेकै आफ्नै मान्छे भए पनि योग्यता क्षमता पुगेका, बोल्न सक्ने, कुरा राख्न सक्ने, नेपालको इस्युलाई बाहिर मार्केटिङ गर्न सक्ने डिप्लोमेटिकलीहरू भए भने हुन सक्ने खालको मान्छे छान्ने एउटा मौका पनि हो यो।
ठिक छ। अब यो विदेश नीतिको सम्बन्धमा भयो, यसैसँग जोडिएको र खास गरी अब यो देशभित्रको आन्तरिक अहिलेको देशभित्रको बदलिँदो राजनीति र त्यससँग जोडिएको कतै न कतै जेनजी विद्रोह त्यसपछि जसरी बदलियो त्यससँग जोडिएर मैले एउटा प्रश्न राख्न चाहेँ। यसमा पूर्व परराष्ट्र मन्त्रीहरूबाटै जेनजी विद्रोहलाई लिएर त्यसको कारणहरू के हो भन्ने विषयमा अब प्रष्ट रूपमा केही आइराखेको छैन, बाहिर रूपमा विभिन्न कुराहरू असन्तोष आक्रोश धेरै कुराहरू त आइराखेको छ, तर त्यसैसँग जोडेर यो चाहिँ एसपिपीसँग त्यहाँ त्यति बेला चाहिँ नेपालले जब नेपालको सरकारले त्यो अस्वीकार गर्ने निर्णय गर्यो त्यसपछि चाहिँ यो जेनजी विद्रोहदेखि यी घटनाक्रमहरू चाहिँ त्यसरी विकसित भए, त्यससँग जोडेर चाहिँ जेनजी विद्रोहको उत्पत्तिलाई केही पूर्व परराष्ट्र मन्त्रीहरूले व्याख्या गरेको सुनिन्छ कि यहाँले चाहिँ कसरी हेर्नुहुन्छ त्यो कुरा चाहिँ? अब षड्यन्त्रको सिद्धान्तको रूपमा पनि व्याख्या गर्ने गरिन्छ, धेरै कुराहरू आइ पनि राखेको छ, यहाँले चाहिँ के छ?
त्यो एसपिपी हामीले नै मै परराष्ट्र मन्त्री हुँदाखेरि त्यो बेला त्यो क्याबिनेटबाट रिजेक्ट भएको, हामी अहिले एसपिपीमा हामी जाँदैनौँ भनेर भनेको होइन, स्टेट पार्टनरसिप प्रोग्राम। अब यो चाहिँ के भनेदेखि अब सिधै अमेरिका किन आयो भन्नको लागि एउटा जसले यस्तो कुराहरू राख्नुभयो उहाँहरूले चाहिँ यो कारण होला भनेर भन्ने होला होइन।
सम्भवतः यहाँले नै सुन्नुभएको छ।
त्यस्तो अब अहिले त्यो तर यो बडो हल्का खालको टिका टिप्पणी हुने हेर्नु छ होइन। अब त्यो किनभने अब यो पहिला त नेपाल अब यसकोमा धेरै नजाउँ, पहिला हामीले नै त्यतिखेर अब चाहिँ उसमा चाहिँ यो उसबाटै गएको यो सेनाबाटै माग गरेको यो त एउटा प्राकृतिक प्रकोपहरूलाई नियन्त्रण गर्नलाई अनि लगायतको भनौँ न अब सहयोगहरू, परस्पर सहयोगहरू, खास गरी यो मेन चाहिँ प्राकृतिक प्रकोपसँग जोडिएको हुन्छ यो होइन। तर यसका अन्य ऊ पनि होला, मिसन पनि हुन्छन्, नहुने कुरै हुँदैन ठुलो राष्ट्रहरूका। अनि 2017मा हो क्या र, त्यहाँबाट फेरि 19 पनि दुईपटक एप्लाई गरेछ नेपालले। त्यसपछि 19मा उनीहरूले एक्सेप्ट गरे, त्यसपछि अनि फेरि फर्दर गर्दाखेरि अनि त्यतिखेर चाहिँ हामीहरूले होइन अहिले नेपाल त्यसको लागि तयार छैन, नेपाल अहिले एसपिपीको एउटा मेम्बर बन्दैन, हामी त्यसलाई स्वीकार्दैनौँ भनेर हामीले भन्यौँ होइन।
सेनाले जानकारी दिएर अप्लाई गर्यो वा के हुँदो रहेछ सम्बन्ध चाहिँ?
होइन त्यो त त्यो बेला मलाई लाग्छ जानकारी बडै हो, त्यो त अब त्यसै त दिनु पाउँदैन होइन, सायद त्यो रक्षा मन्त्रालयकै या परराष्ट्र सल्लाह गरेर दिएको होला यो। तर मलाई लाग्छ सेनाबाटै हो क्या र, नेपाल आर्मीले नै चाहिँ उनीहरूले यो आर्मीकै भएको हुनाले आर्मी टु आर्मी को एउटा यो चाहिँ मलाई लाग्छ आइडाहो या कुन एउटा स्टेटकोसँग चाहिँ या अर्को कुन नेभादा कुन चाहिँ एउटा स्टेटसँगको या उनीहरूले विभिन्न ठाउँमा राखेका छन् यस्ता पार्टनरसिप प्रोग्रामहरू। अनि हो तर के भने अब पहिला नेपालले एप्लाई गर्यो भनौँ न, एप्लाई गर्यो दुईपटक उनीहरूले माग गरेका छन्। यो खास गरी भूकम्प पछिको कुरा हो क्या, भूकम्प आइसकेपछि अब त्यो निकै ठुलै अब प्राकृतिक प्रकोपहरू हुने भएको हुनाले बेला मौकामा यो ट्रेनिङदेखि लिएर इक्विपमेन्ट आदि इत्यादि अनि कसरी त्यसलाई नियन्त्रण गर्ने, कसरी त्यो भूकम्पको प्रति चाहिँ यो गर्ने, त्यो भूकम्प पछिको पुनर्निर्माणहरूका कुराहरू थुप्रो भएको हुनाले त्योसँग जोडिएर अनि यी निवेदनहरू पनि दिएका थिए। त्यतिखेर अमेरिकन पनि आएको थियो नि भूकम्पको बेलामा त, अमेरिकन, ब्रिटिस, चाइनिज, इन्डियन सब आएको थिए, इजरायली सबै थिए। त्यो हो।
सरकारले चाहिँ त्यति बेला अस्वीकार, कृपया
मलाई लाग्दैन त्यस्तो यो अलिकति हल्का खालको विश्लेषण भयो जस्तो लाग्छ मलाई होइन।
ठिक छ, सरकारले त्यति बेला अस्वीकार गरिसकेपछि सेनाबाट केही प्रतिक्रिया आएको थियो अथवा के थियो?
तर के भने पौडी चाहिँ त्यो त अब क्याबिनेट गरेको कुरामा के प्रतिक्रिया आउने सेनाको, त्यो त कुरै भएन नि होइन, त्यो त आउने कुरा भएन। अब त्यो तपाईँ चाहिँ कफी टकमा या होइन यसो चिया खाँदाखेरिको कुरा भनेको के के भयो त्यो कसलाई थाहा हुन्छ र। तर अब क्याबिनेटको निर्णय हो यो, रक्षा या परराष्ट्र मन्त्रालयको या सेनाको निर्णय होइन हामी देशमा जाँदैनौँ भनेर। त्यो भएको हुनाले असारको 6 गते जस्तो लाग्छ मलाई, डेट एक्ज्याक्ट होइन। अनि मैले पार्लियामेन्टमा बोलेको छु हामीले यसमा जाँदैनौँ भनेर, त्यस्तो होइन। अब यसका तपाईँले गहिरामा जानुभयो भनेदेखि यो होम ग्रोन होइन, होइन चाहिँ यो जुन मुभमेन्ट होइन, यसको केही तयारीहरू कुनै तरिकाले कुनै लेभलमा कुनै कर्नरमा यो भइराखेकै थियो, भएको थियो।
जेनजी विद्रोह
किनभनेदेखि फाटोफुटो मान्छेहरूमा व्यापक असन्तोष थियो। मैले आफूले कान्तिपुरमा लामो लेख पनि लेखेको छु, युवामा चाहिँ के अरे विद्रोहको सम्भावना भनेर होइन, लामो लेख छ त्यो बेलाको टाइममा। अनि मेरो हाम्रो पार्टीमा मैले बोलेको छु, एकदम बढ्दो एकदम व्यापक असन्तोष र छ, चाहिँ एकदम निराशा छ र विद्रोहको चरणमा पुगिसकेको छ है, जनताहरू विस्फोट हुन बाँकी छ, हामीले त्यतापट्टि ध्यान दिनुपर्छ भनेर मैले पटक पटक हाम्रो क्याबिनेटमा बोलेको छु। मैले तर क्याबिनेट हाम्रो पार्टीको मिटिङमा, सेन्ट्रल कमिटीको मिटिङमा बोलेको छु। त्यसैले अब तपाईँलाई म खालि एउटा जानकारी गराउँ। यो गत साल भदौ 18 गते चाहिँ ओली चाहिँ चिनबाट फर्किनु भयो नेपाल, त्यो एससिओमा भाग लिएर साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा होइन। 19 गते सामाजिक सञ्जाल बन्द भयो। हेर्नुहोस्, म त 12 गते सूचना दिएको थियो एक हप्तापछि। अनि 19 गते सामाजिक सञ्जाल बन्द भयो, 20, 21, 22 3 दिनमा भएको यो यत्रो घटना होइन। अनि त्यो फेरि टी के अरे टिओबी भनेको के हो? अनि त्यहाँका अब त्यो थुप्रै छन् आर्मीको भूमिकादेखि लिएर तपाईँको चाहिँ त्यहाँ देखेका केही अत्याधुनिक हतियारका कुराहरू आएका छन् होइन। अनि त्यो किन जलाउने सिंहदरबार, के को लागि, केही गभर्मेन्ट नै डाउनफल गर्नको लागि हो कि या थुप्रै थुप्रै इस्युहरू छन्। एउटा यसलाई कन्सपिरेसी थ्योरीबाट मात्रै होइन कि यसलाई राम्रो रिसर्च गरेर कति कुरा आउला कति कुरा नआउला आफ्नो ठाउँमा छ। तर के भने यो यतिकै युवाहरूको मात्रै असन्तोषले यत्रो विद्रोह यो खालको लेभलमा गएको होइन।
यसमा के का जस्तो त्यति बेला सेना, प्रहरी, खास गरी गुप्तचरकै विभाग पनि के भइराखेको छ, कसो भइराखेको छ भने राजनैतिक दलको देशैभरि कार्यकर्तादेखि एक प्रकारको सूचना संयन्त्र दलले आफै पनि कहाँ के भयो त्यो आफै जान्ने प्रयास पनि सम्भवतः गरे पनि होला। के कारणले गर्दाखेरि चाहिँ न कार्यपालिका, न व्यवस्थापिका, न न्यायपालिका, संवैधानिक अङ्ग, नेता, व्यक्तिगत सम्पत्ति, फेरि भाद्र 23 को कुरा गऱ्यो भने राज्यबाट अत्यधिक बलको प्रयोग, भाद्र 24 गते जे नहुनुपर्ने त्यो खालका घटनाक्रमहरू, ठुलो धनजनको क्षति,
यो हेर्नुहोस्, अब अहिले पनि सुन्नु न, हो अब त्यो सबैभन्दा ठुलो चाहिँ कमी कमजोरी त त्यो अनुसन्धानको इन्टेलिजेन्सको होइन, खोइ कहाँ छ? मैले त्यसपछि उहाँ प्रधानमन्त्रीबाट हटिसकेपछि त्यो पछि उहाँ गुन्डुमा गएपछि मैले उहाँलाई भने, खै तपाईँको इन्टेलिजेन्स, शेरबहादुरलाई भने मैले उहाँ सिङ्गापुरबाट फर्केर आएपछि
के भन्नुभयो उहाँहरूको प्रतिक्रिया चाहिँ के?
पहिला अब त्यो बेला यो सबै डिटेलहरू केही पनि आएन भन्ने खालकै कुरा थियो उहाँहरूको होइन। अनि अब आर्मीको पनि आफ्नो इन्टेलिजेन्स हुन्छ, प्रहरीको आफ्नो बेग्लै हुन्छ। हेर्नुहोस् है, अब हामी पार्टीको पोलिटिकल मान्छेहरूको त अब त्यो सबै यो के हो, हामीले त खालि वार्न त गरेको हो, यस्तो विद्रोह हुनसक्छ भनेर त भनिएको हो। अनि तपाईँको त्यो उक्साएर लगेर त्यो सिंहदरबारमा अनि उहाँ संसद भवन, न्यायालय 23 गते 24 गते अनि ल अनि सबै नेताहरूको त्यो होइन भन्दाखेरि यो टोटल विनाश गराउने चाहिँ ऊर्जा, त्यो खालको फन्डिङ, त्यो खालको ट्रेनिङ, त्यो खालको ब्रेन वासिङ कसले गर्यो? कहीँबाट त भएको छ। अर्को कुरा 23 गते एउटा गौरीबहादुर कार्की भन्नेलाई बनाएर त्यो खालि अब ओली र लेखकलाई मात्रै त्यो हो न्याय। 24 गते यत्रो यो लुटपाट, हत्या, यो अब चाहिँ सारा घरहरू जलेका छन्, भवनहरू जलेका छन् सरकारका। अनि ती मान्छेहरू चाहिँ सिधै अहिले कोही त सरकारमा पनि छन् होलान्, कोही सांसद बनाएका छन्। अनि ती देखिन्छ भिडियोमा, ल गएर किन चुडाएर बसेको, गएर जलाऊ, अनि केही कारवाही गर्नु पर्दैन। अनि कहाँ छ न्याय, कहाँ छ छानबिन? यो ढाकछोप गर्नु भनेको मतलब के भनेदेखि अहिले केही समय एउटा तलतिर चाहिँ एउटा विशाल एउटा ठुलो भूकम्प आउनेवाला छ, त्यो माथि बसेर एकचोटि म चाहिँ सबै अहिलेको शासक हामी जे गर्दा पनि हुन्छ, यहाँ मेरो केही सीमा छैन, हतियार पनि ल्याएर म यहाँ थिङ्गाउन सक्छु, 5 घन्टा होइन 5 वर्ष, यो खालको सोच राखेर भोलि त्यो जुन घटना भयो त्यो घटना बाहिर आएन भने यसले नेपाल र नेपालीलाई धेरै क्षति गर्नेछ।
अब अर्को कुरा, जेनजी विद्रोहपछि पार्टीगत रूपमा हेऱ्यो भने सबैभन्दा ठुलो क्षति बेहोरेको पार्टी नेपाली, यहाँको पार्टी नेपाली कङ्ग्रेस जस्तो देखिन्छ।
हो हो हो
किनकि नेकपा एमालेमा त्यति बेला जो नेतृत्वमा हुनुहुन्थ्यो उहाँहरूले विशेष महाधिवेशन गर्नुभयो, एक खालको तरिकाले उहाँहरू अगाडि बढिराखेका देखिन्छ।
हो
यद्यपि संसदमा उहाँहरूको उपस्थिति न्यून छ।
हो
अर्कोतर्फ नेकपा प्रचण्ड नेतृत्वको उहाँहरू पनि हुनुहुन्छ। यहाँहरूको पार्टीमा चाहिँ एउटा पार्टी अहिले पनि त्यो कानुनी रूपमा एक तर व्यवहारिक रूपमा विभाजनमै अवस्थामा छ।
हो
अर्कोतर्फ यहाँहरूको पार्टी सभापति त्यति बेला अन्य सेनाले सुरक्षा प्रदान गर्यो, तर यहाँहरूको पार्टी सभापतिको अलिक फरक खालको दृश्य देखियो त्यो विद्रोहकै क्रममा।
हो
त्यसपछि उहाँ देशभित्र पनि अहिले हुनुहुन्न, हङकङमा उहाँ अहिले रहेको भनेर दृश्यहरू आइराखेको छ।
हो उपचारमा
खास गरी यहाँहरूको पार्टी जेनजी विद्रोहपछि जसरी यहाँहरूको पार्टीमा प्रभाव पर्यो र अहिले पनि जे देखिराखेको छ नि, कसरी हेर्नुहुन्छ त्यो यहाँको विश्लेषण चाहिँ के छ, जे भइराखेको छ?
होइन, क्षति व्यक्तिगत टार्गेट ओलीजीमाथि मात्रै भयो एमालेमा होइन, बढी हाम्रो पुरा पार्टीमै, सम्पूर्ण पार्टीमै सभापतिदेखि लिएर होइन उहाँको परिवार अनि हाम्रो 40-42वटा पार्टी ध्वस्त बनाइएको छ जिल्लाभरिका, हाम्रो केन्द्रीय कार्यालयदेखि लिएर अनि हाम्रो सबै नेताहरूको घर घर गएर, हुन त एमालेको पनि पर्नुभएको साथीहरू पनि पर्नुभएको छ, माओवादी एकदम कम होइन, हाम्रो साथीहरू र एमालेको बढी परेको छैन, अझ हाम्रो बढी साथीहरू पर्नुभएको छ।
एमाले माओवादी धेरै
बढी टार्गेट कङ्ग्रेसलाई गरियो, किन गरियो र एमालेलाई पनि गरियो। त्यसैले मैले सुरुमा तपाईँलाई भने नि, यो एमाले र कङ्ग्रेस र खास गरी एमाले र त्यो सरकारमा कङ्ग्रेस पनि जोडिएको हुनाले बढी टार्गेटेड हामी भयौँ र त्यो खालको एउटा न्यारेटिभ पनि निर्माण गरियो, पुराना सबै यहाँ खराब भनेर। जुन 23 गते जुन केटाकेटीहरू अत्यन्त बडो ठुलो भारी हृदयका साथ भन्नुपर्छ, त्यत्रो कलिला विद्यार्थीहरू होइन मारिए, त्यो सबै दोषहरू पनि दुईवटा पार्टीलाई बोकाइयो बढी मात्रामा। यो सब गरेर के भनेदेखि होल अहिले यो हावाहुरी जुन चलाइयो राजसभालाई यत्रो ठुलो महत्त्व, यो सोलिड अब जनताले केही वर्ष काम गरेका अनुभव खबडा खारिएका अब यिनीहरूले चाहिँ गर्छन् भनेर दिएको भोटै होइन। यो एन्टी कङ्ग्रेस र एन्टी एमाले र कङ्ग्रेसको विरुद्धमा जुन खालको एउटा माहौल वातावरण खडा गरियो, भाषा निर्माण गरियो, आलोचना गरियो व्यापक, त्यसको काउन्टरमा आएको, त्यसको चाहिँ उसमा आएको विरुद्धमा आएको भोट हो यो उनीहरूको समर्थनमा। त्यही कारण यो सलिड भोट होइन। उनीहरूले अहिले जसै घमण्ड गरे पनि यो उनीहरूको घोषणापत्र या यिनीहरूको व्यक्तित्व या यिनीहरूको पृष्ठभूमि, चाहे प्रधानमन्त्री भएको या पार्टी सभापति भएको, त्योको मूल्याङ्कन गरेर र या आफ्ना उम्मेदवारहरूको मूल्याङ्कन गरेर यो भोट आएको होइन। त्यही कारण यो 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 एकदम सलिड छैन यो।
अब अहिले चर्चा अर्को के छ भने जस्तो कम्युनिस्टहरूको एउटा उनीहरूको जनमत घटिराखेको छ, त्यो एउटै लगातार खिँदै गइराखेको आफ्नै विश्लेषणको पाटो होला। तर जो लोकतान्त्रिक र गैर कम्युनिस्ट स्पेस थियो नि, त्यसमा नेपाली कङ्ग्रेस एउटा नेतृत्वदायी पार्टीको रूपमा थियो। अहिले हेऱ्यो भने त नेपाली कङ्ग्रेस निकै साँगुरिएको, खुम्चिएको, विभाजित मानसिकतामा र अर्कोतर्फ चाहिँ त्यही स्पेसमा गैर कम्युनिस्ट रासोपा आइराखेको छ र रासोपाले चाहिँ अझै जुन खालको विस्तार लिइराखेको छ, यो हेर्दाखेरि चाहिँ यसमा चाहिँ कसरी
हो होइन, यो यसलाई निश्चय नै राजसभालाई अब एउटा ठुलो एडभान्टेज हो यो, कि अब जुन जुन तरिकाले एमालेमा पनि नेतृत्वको विवाद, हामी कहाँ एउटा विभाजनको सङ्घारमा हामी छौँ होइन, त्यसले गर्दाखेरि उसलाई एउटा ठुलो एउटा एडभान्टेज छ, स्ट्राटेजिक एडभान्टेज पुगेको छ उसलाई, त्यसमा कुनै शङ्कै छैन होइन। तर त्यो एडभान्टेज चाहिँ के भनेदेखि अब अहिले चाहिँ अहिलेको प्रधानमन्त्री र मन्त्रीहरूको काम कारबाही अझ सकारात्मक र धेरै आशा जगाउने खालको भएको भएदेखि हुन्थ्यो। यद्यपि केही काम राम्रो काम छन्, म धन्यवाद पनि दिन चाहन्छु होइन, जस्तो तुरुन्तै जनताको चाहिँ आवश्यक हुने चाहिँ अत्यावश्यक सेवाहरू तुरुन्त दिने र एउटा चाहिँ डरको एउटा भाव है, अब ल अब काम गर्नुपर्छ भन्ने खालको त्यो भ्रष्टाचारमा उहाँहरूले गरेका कदमहरू यद्यपि अब प्रतिशोधकोबाट गर्नु थाल्यो भने पछि त्यो बुमराङ गर्छ, त्यो धेरै अगाडि बढ्दैन।
अत्यावश्यक कुराहरू
एकदम निष्पक्ष भएर अनि केलाएर अब प्रमाणसहित गर्न थाल्यो भनेदेखि त्यहाँदेखि जनतामा एउटा राम्रो मेसेज र एउटा सुरुवात त्यो लाइनमा। तर जसरी अब एउटा अनप्रिपेयर्ड अलिकति उटपटाङ तरिकाले बोल्नेदेखि लिएर त्यसपछि प्रधानमन्त्री कार्यालय एउटा अँध्यारो कुना बनाउने, अँध्यारो कोठा बनाइदिने, अँध्यारो पर्दाभित्र राख्ने, अँध्यारो पर्दाभित्र बसेर अनि सबै चाहिँ I am the अब रुलर भने पनि भयो होइन, मोनार्क त नभनौँ भने जस्तै अब फ्रेन्चको उसले भने जस्तै गरेर यी तिनटै अङ्गमा म जतिखेर पनि जे पनि गर्न सक्छु, न्यायाधीश पनि प्रधान न्यायाधीश पनि आफ्नो मान्छे बनाइहाल्ने भन्ने पनि होला है, मैले यो हो भनिरहेको छैन। त्यस कारण अब यो हिसाबले गयो भने चाहिँ अब अहिले जुन अहिले काङ्ग्रेसको पनि यो बडो अप्ठ्यारो अवस्थामा छ
यहाँहरूको चाहिँ के छ, यो एउटै पार्टी रहिराख्ने देख्नुहुन्छ कि के छ?
होइन। पार्टी हाम्रो प्रयास एउटै पार्टी हुनुपर्छ भन्ने हो। यसले कसैलाई पनि होइन, विशेष अधिवेशनबाट आएका हाम्रो साथीहरूलाई पनि यसले फाइदा गर्दैन, किनदेखि अब यो विशेष अधिवेशन एउटा सङ्क्रमणकालीन जस्तो मात्रै व्यवस्था हो यो। अब त्यसपछि हामी जानु त परिहाल्छ नियमितमा। नियमितमा जानको लागि सबैबाटको म्यान्डेट लिएर जितेको, चाहे अहिलेकै पदाधिकारी साथीहरू जिते पनि झन् राम्रो होइन, तर नियमितबाट सबैको भोटबाट सबै विश्वास लिएर। तर यो हिसाबले जाँदाखेरि के भनेदेखि अब कस्तो भयो भनेदेखि एउटा खेमा जस्तो भयो क्या। एउटा खेमा के भयो, त्याग गरेका, दुःख पाएका, जेल र नेल भोगेका, प्रहरी पिटाइ खाएका, लामो अनुभवबाट खारिएका मानिसहरू एकातिर भए पार्टीमा, जसको चिन्ता छ। किनदेखि यो पुस्ता, जुन पुस्ताको बारेमा मैले भने, लामो अनुभवबाट आएका, जेल, हामी सबै त जेल कति त हामी जेल परेर आएका छौँ नि होइन, पिटाइ खाएको छ प्रहरीको होइन। अनि अझ हामी मभन्दा त अझ कैयौँ साथीहरू अझ बढी उहाँहरू चाहिँ लाई यातना उहाँले खप्नु भएको छ, उहाँहरूलाई पार्टीको चिन्ता छ। अनि लामो अनुभवबाट यहाँसम्म आएको छौँ हामीहरू, 46 सालदेखि यहाँसम्म। अब जस्तो अघि तपाईँले भने जस्तै परराष्ट्रमा के गर्न सकिन्छ, अलिकति त आइडिया अनुभव होला नि हामीले कसरी डिल गर्ने भन्ने बारेमा।
तर यहाँहरूको पार्टी सभापतिको कुरा हिजो मात्रै पनि सुन्यो भने उहाँले विद्रोह गर्नको लागि अलिक विलम्ब गरियो, तर ढिलै गरे पनि हामीले ठिक काम गऱ्यौँ, नेतृत्वप्रति चाहिँ त्यति धेरै सन्तुष्ट पुरानो उहाँको चाहिँ त्यो तरिकाले अभिव्यक्तिहरू आइराखेको।
त्यो अब त्यो खालको त्यही गर्दाखेरि ऊ जान्छ क्या तपाईँको, त्यही गर्दाखेरि दरार बढ्छ, त्यही गर्दाखेरि घमण्ड पलाउँछ। र अब अरू त्योभन्दा बढी म नभनौँ। अब यो हिसाबले जाँदाखेरि के भनेदेखि अब यो पार्टी निश्चय नै अहिलेको अवस्थामा युवाहरू छन् भनेर मात्रै पार्टीमा युवाहरू जालान् कतिपय, तर युवा र प्रौढ भएकाहरू पनि होइन, जसले पार्टीलाई माया गरिरहेछन्, देखिरहेछन् होइन, बीपी कोइरालाको त्याग, सङ्घर्ष, बलिदान, उहाँको योगदान, उहाँको सोच, अन्तर्राष्ट्रिय व्यक्तित्व, यहाँ कसैले कोही अन्य पार्टीका नेताले तुलना गरेर उहाँसँग तुलनै हुँदैन, अतुलनीय होइन व्यक्तित्व।
महाधिवेशनमा यहाँहरू खास गरी पूर्णबहादुर जुन पुरानो संस्थापन पक्ष वा शेखर कोइराला पक्ष र अहिलेको विशेष महाधिवेशनबाट आएको संयुक्त महाधिवेशन आजको दिनमा जुन खालको परिस्थिति छ नि, यहाँहरू आगामी महाधिवेशनमा एकै ठाउँमा रहने अवस्था छ कि छैन अहिलेको स्थितिमा?
होइन, त्यो त रहनै पर्छ हेर्नुहोस् है, रहनै पर्छ। त्यस कारण अब अहिले यो दफालाई तपाईँले, म त त्यसमा म त अब बिचमा दुवैतिर छैन अहिले, तटस्थ रूपमा मैले पार्टी मिलाउनुपर्छ भनेर हिँडिरहेको छु होइन। यद्यपि विशेष अधिवेशनबाट आएकोले पनि पार्टी मिलाएर सबै जानुपर्छ भन्ने हो मेरो धारणा चाहिँ। तर के भने अब होइन हामी अब यसरी जान्छौँ भन्ने हो भने यो चाहिँ फेरि आखिरी त्यो निकै ठुलै जत्था छ जो चाहिँ तपाईँले भनेको मान्छेहरू पुरानो साथीहरूको बिचमा लागेकाहरू होइन। अब 50 कटेका धेरै साथीहरू हुनुहुन्छ अहिले पनि पार्टीमा, कति त अब माथि उसमा मेन स्ट्रिममा पनि आउनु भएन त, एमपी हुनु भएन, पार्टीको नेता हुनु भएन होला, तर जेल र नेल खाएका त कतिपय जिल्लामै पनि यत्तिकै बसिराख्नु भएको छ होइन। उहाँहरूलाई माया छ, चिन्ता छ। अनि त्यसकारण यो पार्टी भनेको सबै अब उमेरको हिसाबबाट तपाईँ भनौँ न, अब अहिले के भारतमा माननीय प्रधानमन्त्री मोदीजी 75 पुगिसक्नुभयो होइन, अब 80 पुगिसक्यो ट्रम्प, उतातिर 73 74 उतातिर पुटिन होइन। भन्दाखेरि अब सबै पुरानो अनुभवी नेताहरूले चलाइरहेछन् नि, फाटाफुटा नआएका होइनन्। उसमा अस्ट्रियामा आएको थिए होइन, अनि उसमा न्युजिल्यान्डमा उनले त एक टर्म दुई टर्म गरेर उनी छोडिदिन्। त्यसपछि अस्ट्रियाका कहिलेकाहीँ यस्तो 35-40 वर्षका 30-35 वर्षका पनि जितेर नआएका होइनन्, आएका छन्। तर के भने यो भनेको नेपाल भनेको चाहिँ के भनेदेखि अब त्यो टाइम आउन बाँकी नै छ क्या। अब यो अब युवाहरू मात्रै भनेर चलाएर हिँड्ने त्यो खालको एउटा जेनेरेसन, त्यो खालको सोच, यो त अहिले पनि हाम्रो समाज के भनेदेखि अलिकति जेठो बाटो, अलिकति कपाल फुलेकालाई मान्ने होइन, ठुला बडाको कुरा सुन्ने, ठुल्दाईको कुरा सुन्ने भन्ने त अहिले पनि हामी कहाँ छ नि त्यो संस्कार होइन।
तर पछिल्लो जुन निर्वाचनको परिणाम आयो त्यसले त धेरैजसो युवाहरूलाई नै निर्वाचित।
होइन हो, त्यो भएर तपाईँको चाहिँ जो विशेष अधिवेशनमा भन्ने आउने साथीहरूले जो विशेष अधिवेशन गर्छौँ हामी भनेर होइन, यद्यपि पार्टीमा आफै बसेर उहाँहरू आफै बसेर गरेको निर्णय चाहिँ के भनेदेखि होइन अब विशेष अधिवेशन नगरौँ नियमितमा जाउँ भनेर पहिला हामीले पुसको अन्तिमको पछि वैशाखमा हामी सबै मिलेर गरेका थियौँ। तर पछि उहाँहरूले विशेष अधिवेशन आह्वान गर्नुभयो। अनि त्यो के भने एउटा भावनामा खेलिदिएर ओहो ल अब शेरबहादुरजी एकदम घाइते भएर उहाँ सक्नुहुन्न, उहाँको अनुहार दिएर अब चुनावमा जान सकिँदैन, अरू कोही पनि छैनन्, अब एउटा नयाँ नेतृत्व आएन भनेदेखि चाहिँ पार्टी चुनावमा जान सक्दैन, जित्न सकिँदैन भनेर विशेष अधिवेशन गराएर यो नेतृत्व आएको। आखिर देख्नुभयो परिणाम त होइन, अत्यन्त ड्यामेजिङ आयो परिणाम त। भन्दा त जनताले त त्यसलाई त स्वीकारेन त्यो कुरालाई त। त्यसकारण
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ जसरी अहिले झन्डै 2/3 निकटको सरकार छ र उसले व्यवस्थापिका, कार्यपालिका र न्यायालय र अन्य संवैधानिक अङ्गहरूमा जे जसरी अगाडि बढाइराखेको छ नि, यो अवस्थामा चाहिँ फेरि भूराजनीति पनि त्यही रूपमा अलिक बदलिराखेको, अलिक टकरावपूर्ण जस्तो त्यो खालको स्थिति पनि देखा परिराखेको छ। केही युद्धहरू समाधान उन्मुख भइराखेका छन्, केही युद्ध अहिले पनि युक्रेनमा अहिले पनि जारी छ र चीन र अमेरिका बिचको त्यो एउटा प्रतिस्पर्धा थप तिक्त बन्ने भन्ने प्रक्षेपणहरू लगातार अगाडि बढ्दै गर्दाखेरि चाहिँ नेपाल जस्तो राष्ट्र जसले आफ्नो सार्वभौमसत्ता स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने र त्यसबाट चाहिँ आफ्नो सार्वभौमसत्ता, भौगोलिक अखण्डता त्यसको संरक्षण गर्ने भनेर संविधानमा त्यसरी उल्लेख गरिएको छ, के कसरी अगाडि जुन खालको परिस्थिति छ के कसरी अगाडि बढ्नुपर्ने देख्नुहुन्छ?
अहिले अब निश्चय नै हेर्नुहोस्, अब यो अहिले जुन बदलिँदो छ होइन, अब आशा गरौँ अब अहिले आज पनि वार्ता हुँदैछ स्विजरल्यान्डको लुचर्नमा, हिजो त एक राउन्ड झन्डै झन्डै भाँडिन खोजेको थियो। आशा गरौँ त्यो सफल होला, शान्ति कायम होला भन्ने आशा छ हामीहरूलाई। अब युक्रेनको पनि ढिलो चाँडो त्यसको पनि अब अन्त हुन्छ नै। यद्यपि युक्रेनले भन्दा पनि यो मिडल इस्टको वारले चाहिँ धेरै हामीलाई पनि भनौँ न अनेक खालको यो इन्धनको धेरै कुराहरू अहिलेसम्म धन्न ठुलो सङ्कटमा हामी परिहालेका छैनौँ होइन।
इन्धनकै मूल्य धेरै कुरा महँगीदेखि धेरै कुरा प्रभावित।
त्यस कारण एउटा होल तपाईँको एउटा भू राजनीतिक एउटा सिफ्ट आइरहेको छ क्या। पुरानो जुन ग्लोबल एउटा संरचना थियो होइन, अर्डरको, अन्तर्राष्ट्रिय क्रमको, त्यो अब बिस्तारै भत्किएर एउटा नयाँ क्रमहरू जहाँ चाहिँ मध्य शक्तिहरू राष्ट्रहरूको उदय भएर अब मध्य राष्ट्रहरूले चाहिँ बढी मात्रामा प्रभावकारी भूमिका खेल्ने, जस्तो भारत भयो, अब चिन त एउटा शक्तिशाली राष्ट्रको उसमा क्याटेगोरीमा गइसक्यो, लगायतका अब जापान भन्नुहोस्, यतातिर इरानै भन्नुहोस् होइन, इजरायल भन्नुहोस् होइन, यी देशहरूले। त्यस कारण अब यो उसमा यो जुन एउटा भू राजनीतिक एउटा सिफ्टतिर मुलुक अब विश्व अर्डर गइरहेछ, यसको विश्लेषण गरेर हामीहरूले अब मूलत हामीहरूले टाढाभन्दा सबभन्दा पहिला त हाम्रो छिमेकीहरूको सम्बन्ध चीन र भारतसँग अत्यन्त सुमधुर, अत्यन्त सुदृढ, मैत्रीपूर्ण समस्या के अरे सम्बन्ध राख्नुपर्छ। हाम्रो समस्याको बारेमा उनीहरूलाई संवेदनशील बनाउने र उनीहरूले भोगेका समस्याहरूको बारेमा हामी संवेदनशील बनेर समाधान गर्ने खोज्ने, यो द्विपक्षीय खालको हितका विषयहरू पहिला त हाम्रो आफ्नो राष्ट्रिय हित हेर्ने र अनि उनीहरूको पनि समस्याहरूलाई हामीले गर्न सक्ने के छ त्यसलाई समाधान गरेर लगेर सुमधुर सम्बन्ध गरिसकेपछि त्यसपछि हामीहरू साउथ एसियाको सम्बन्धहरू, त्यहाँबाट एसियाको, युरोप अनि अब अमेरिका पनि त्यत्तिकै भाइटल छ अहिले उसको भूमिकाहरू होइन, भोलिका दिनमा उसको भूमिकाहरू कसरी जाने हो यो नयाँ चाहिँ अर्डरमा। तर पनि के भन्दा अमेरिका पनि एउटा चाहिँ र EU बेग्लै रूपमा हेर्ने हो भनेदेखि, तर अहिले मूलत हामीहरूले दुईवटा देशको बिचको सम्बन्ध हामीले अत्यन्त सुमधुर बनाएर राख्नुपर्छ। र तपाईँसँग जाँदा जाँदै के भनेदेखि मैले एउटा धेरै पहिला कान्तिपुरमा एउटा चाहिँ लेखमा यो पछि त अरू साथीहरूले पनि यसलाई भन्नु पनि भयो, अफ्रिकाको एउटा अफ्रिकाको चाहिँ महादेशमा भएको एउटा चल्ने एउटा उखानको बारेमा मैले त्यो कान्तिपुरमा लेखेको थिएँ क्या। त्यो के भनेदेखि दुईवटा हात्तीहरू लडाइँ गऱ्यो भने पनि दुबो मडारिन्छ, दुईवटा हात्तीहरूले प्रेम गऱ्यो भने पनि दुबो मडारिन्छ भने जस्तै अब दुईवटाको बिचमा अत्यन्त राम्रो सम्बन्ध भयो भने पनि त्यसलाई पनि हामीले वाच गर्ने हो। दुईवटाको बिचमा अलिकति कन्फ्लिक्ट हुने खालको मैले नि अब 3488 चाहिँ भरे किलोमिटर लामो सीमा छ दुईवटाको बिचमा होइन, अनि भयो भने त्यस कारण यो कुराहरूको बारेमा हामीले उताउलो नभइकन अलिकति अनुभव, अलिकति अध्ययन गरेर के बोल्ने, के बोल्दाखेरि हाम्रो हित जोगिन्छ र के गर्दाखेरि उनीहरूको हितलाई हामीले क्षति पुर्याउँदैनौँ, हाम्रो आफ्नो हित सम्वर्धन गर्दै यी कुराहरू ख्याल गरेर अहिलेको विश्व परिवेश, अमेरिका, अहिलेको युरोप, EU र अहिलेको यो देशहरूको बिचको र हाम्रो आफ्नो व्यापार नीति, हाम्रो विकासको नीति होइन, हाम्रो अब वैदेशिक सहयोगी भन्नुका कुराहरू छन् होइन, अनि कूटनीतिक यो चाहिँ मार्फतद्वारा कूटनीतिक अर्थतन्त्र, कूटनीतिक विकास, यी कुराहरूको बारेमा हामीहरूले चाहिँ बडो संवेदनशील अलिकति सोचेर शब्द शब्द केलाएर बोल्ने टाइम आएको छ।
हस्, यहाँले आफ्नो निकै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको निकै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। ल।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।